Hello everyone and welcome back to Young Crafts Academy. आजको भिडियोमा we'll learn about looks block, the purple color block that controls how your sprite looks, talk and appears on the stage. आज हामी चाहिँ लुक्स ब्लकको बारेमा बुझ्न गइरहेको छौँ। So let's get started. Let me share my screen first. Okay, ल looks block in Scratch. What are looks block? Looks blocks help your sprite talk, hide, show, change costume and change appearance. हाम्रो लुक्स भनेको हाम्रो हेर्ने, हामीले के हेर्छौँ नि त, अरू अरू मान्छेहरूलाई पनि हेर्छौँ, लुगाहरू कस्तो राम्रो राम्रो लागिरहेको हुन्छ हो, यिनीहरू नै लुक्सहरू भयो। लुक्सहरूले केमा हेल्प गर्छ त? हाम्रो स्प्राइटलाई टक गर्नमा हेल्प गर्छ, हाइड गर्नमा हेल्प गर्छ, हाइड गरेर सोमा पनि हेल्प गर्छ, कस्ट्युमहरू चेन्ज गर्नमा हेल्प गर्छ, हाम्रो एपियरेन्स हुन्छ, हाम्रो एपियरेन्सहरूमा चेन्ज गर्न हेल्प गर्छ। सो सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि स्प्राइटले देखिने तरिका कन्ट्रोल गर्ने ब्लक्सहरूलाई नै हामीले लुक्स ब्लक भनिन्छ। So this blocks makes your animation more expressive. हाम्रो एनिमेसनहरू अझै आकर्षित हुन्छ नि, आई क्याचिङहरू एनिमेसन हजुरहरूले different different kinds of animation हजुरहरूले हेर्नु भएको होला हो। यही नै एनिमेसनहरूमा कस्तो आई क्याचिङ हुन्छ, कस्तो राम्रो देखिन्छ नि हो। कसरी गर्दाखेरि यही लुक्स ब्लकहरूले गर्दाखेरि नै हाम्रो एनिमेसन्सहरू ब्युटिफुल देखिन्छ, गेम्सहरू पनि ब्युटिफुल देखिन्छ। सो हाम्रो हजुरहरूलाई एउटा सानो डेमो देखाउन चाहन्छु कहाँ हुँदो रहेछ भनेर लुक्स ब्लक। सो हामी scratch.mit.edu मा जाने, गएर क्रिएटमा जाने, हाम्रो स्क्रैच एडिटर खुल्न जान्छ। अनि हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ है, पर्पल कलरको सेकेन्डमा मोसन पछि हजुरले लुक्स हेरिराख्नु भएको, हजुर यही नै हो हाम्रो लुक्समा। यिनीहरूले नै गर्दा हामी आफ्नो स्प्राइट क्यारेक्टर या हाम्रो ब्याकग्राउन्डहरू के के जुन चेन्ज गर्नुपर्ने हुन्छ होइन, त्योहरू कुराहरू चेन्ज गर्न सकिन्छ लुक्सले गर्दा। हजुरले जति पनि यो पर्पल कलरको ब्लक्सहरू हेरिराख्नुभयो सबै लुक्समा पर्दो रहेछ। सो ल ल सबभन्दा अगाडिमा हाम्रो स्पिच ब्लक भनेर आउँछ। हामीसँग लुक्स ब्लक पनि धेरै थियो नि त ब्लक्सहरू, हामी यही कुराहरू पढ्न गइरहेको छौँ आज। ल स्पिच ब्लकमा के छ? Say hello for 2 second. सबैभन्दा अगाडि हाम्रो छ say hello for 2 second. हाम्रो यो sprite will speak with a speech bubble perfect for stories and dialogues भनेर। यो भनेको के हो भन्दाखेरि हाम्रो स्प्राइट हामीले जब यो ब्लक युज गर्छौँ नि त, हाम्रो स्प्राइट अगाडि हाम्रो स्प्राइट 2 सेकेन्डसम्म हेलो भनेर एउटा पपअप म्यासेज जस्तै म्यासेज आउँछ। म्यासेज आएर त्यसरी हेलो भनेर भन्छ 2 सेकेन्डको लागि। सो यो के को लागि पर्फेक्ट हुन्छ भन्दाखेरि स्टोरिजहरू डायलग्सहरूको लागि पर्फेक्ट हुन्छ। हाम्रो अर्कोमा छ say hello. Sprite will talk until you change, sprite will talk until you change it. जबसम्म हजुरहरूले केही कुराहरू चेन्ज गर्नु हुँदैन त्यति बेलासम्म स्प्राइट हेलो भनि नै रहेको हुन्छ। जति बेलासम्म पनि जब पनि अब जस्तै से हेलो हेलो भनेर अड्किन्छ, त्यो हेलो भनेर अड्किन्छ, सिम्पल बुझ्नुभयो त। केही जबसम्म केही कुरा तपाईँ त्यसमा चेन्ज गर्नुहुन्न नि त्यति बेलासम्म त्यो चेन्ज हुन जाँदैन। अर्को छ हाम्रो think for 2 second. यो चाहिँ के हो भन्दाखेरि sprite looks like it is thinking भन्दाखेरि स्प्राइटलाई हेर्दाखेरि स्प्राइट एकदमै सोचिरहेको जस्तो लाग्छ क्या हजुरहरूलाई हेर्ने बेलामा, यो युज गर्नुहुन्छ नि त जब ब्लक त्यति बेला त्यस्तो लाग्छ। योहरू चाहिँ ग्रेट फर स्टोरी टेलिङ। हजुरहरू यो चाहिँ केमा युज गर्नुहुन्छ भन्दाखेरि स्टोरी टेलिङहरूको लागि एकदमै राम्रो हुन्छ। हाम्रो अर्कोमा छ कस्ट्युम ब्लक भनेर। Sprite can have multiple costume like walking, jumping, smiling etcetera. हजुरहरूले पनि गीतहरू सुन्दाखेरि एउटा एक्टरले के लगाएको हुन्छ, ब्ल्याक कलरको ज्याकेट लगाएको हुन्छ भने एक्कासी फेरि अर्को ब्लू कलरको ज्याकेट हुन्छ यिनीहरूसँग हो। यिनीहरू कसरी गर्छौँ त भन्दाखेरि हामीले स्क्रैचमा यसरी नै कस्ट्युम ब्लकको हेल्पले गर्दा हामीले चेन्ज गर्न सक्छौँ यस्तो कुराहरू। सो एउटै स्प्राइटले हामीले मल्टिपल कस्ट्युम लगाउन सक्छौँ, वकिङ गर्ने बेला या जम्पिङ गर्ने बेला या स्माइलिङ गर्ने बेला हजुरहरूले यस्तो कस्ट्युम ब्लकहरू चेन्ज गर्न सक्नुहुन्छ। सो हाम्रो पहिलोमा छ कस्ट्युम ब्लकको भित्र पनि नेक्स्ट कस्ट्युम भनेर। नेक्स्ट कस्ट्युम चाहिँ युज फर एनिमेसन, लाइक एनिमेसनहरूको लागि प्रायः गरी युज हुन्छ। जस्तै कि हामी वकिङ गरिरहेको छौँ त्यति बेला कस्ट्युम ब्लूदेखि येल्लो भइहाल्छ या रेड हुन्छ, रनिङ गर्ने बेला या ब्लिङ्किङ गर्ने बेला यिनीहरू कुराको लागिमा चेन्ज हुन्छ नेक्स्ट कस्ट्युम हाम्रो। अर्को छ switch costume to costume to. हामीले choose exactly which costume to show. हामीले जस्तै नेक्स्ट कस्ट्युममा त ऱ्यान्डम कस्ट्युम भनेर आउँछ, ऱ्यान्डमली कुनै पनि लुगा यो ब्ल्याक छ भने मलाई ब्लू चाहियो भने त मिल्दैन, मेबी येल्लो पनि आउन सक्ला या कुनै रेड ग्रिन केही पनि आउन सक्ला। तर यो switch costume to costume to भने हामीले स्पेसिफिकली एउटा कस्ट्युमलाई चुज गरेको छौँ नि त, ब्ल्याक पछि ब्लू नै आउनु पऱ्यो भनेर।
हामीले चुज गरेर हुन्छौँ त्यस्तोमा। अनि स्विच हुन्छ, स्विच भनेको के हो, यो अगाडि लेफ्ट ह्यान्ड छ भने राइट ह्यान्ड स्विच गरिदिने के, यसरी left hand switch left hand हुन्छ, हामीले राइट ह्यान्ड स्विच गरिदिने, यसरी राइट ह्यान्ड दिने। अब स्विच गरेको एउटा कस्ट्युमदेखि अर्को कस्ट्युममा हामीले स्विच गरेको। सो यसमा के छ, choose exactly what costume, which costume to show, हामीले कुन कस्ट्युम सो गर्न चाहन्छौँ हामीले एक्ज्याक्टली चुज गर्न सक्छौँ त्यसलाई। इक्जाम्पलमा हाम्रो के छ, when green flag click repeat 10 अनि नेक्स्ट कस्ट्युम वेट 0.1 सेकेन्ड भन्दाखेरि जब हामीले ग्रिन फ्ल्याग क्लिक गर्छौँ त्यसपछि रिपिट 10 सेकेन्ड जान्छ, रिपिट 10 सेकेन्ड हामीले युज गर्छौँ, त्यसपछि नेक्स्ट कस्ट्युम हुन्छ, फेरि वेट 0.1 सेकेन्ड फेरि नेक्स्ट कस्ट्युम हुन जान्छ। So this makes a walking animation. यो युज गर्दाखेरि हामीले वकिङ एनिमेसन बनाउन सकिन्छ। अर्कोमा चाहिँ हाम्रो ब्याकड्रप लुक्स अरे। You can also change the stage background. हाम्रो जुन स्टेज हुन्छ नि, हामीले जहाँ बनाउँछौँ नि त कोडहरू रन गराउँछौँ नि त, हाम्रो ब्याकग्राउन्ड हाम्रो जुन स्टेज ब्याकड्रप भन्छौँ नि त हामीले, हो त्यो पनि चेन्ज गर्न सकिन्छ। यो पनि हाम्रो लुक्स ब्लकमै हाम्रो पर्न जान्छ। जस्तै कि स्विच ब्याकड्रप टु फरेस्ट, हाम्रो जस्तै कुनै एउटा कोर्टको हामीले लियौँ होइन, ब्याकड्रप कोर्टको लियौँ, कोर्ट बास्केटबल खेल्ने कोर्टहरू या भलिबल खेल्ने कोर्टहरू लियौँ। अब मलाई स्विच गर्नु छ भने कसरी स्विच गर्ने त, यही ब्लक युज गरेर स्विच ब्याकड्रप टु फरेस्ट। अब भलिबल खेलिसकेपछि मलाई फरेस्टमा जानु मन लाग्यो भने हामीले कसरी स्विच गर्ने त, स्विच ब्याकड्रप टु फरेस्ट गरिदिने। अब यो के को लागि युज हुन्छ भन्दा सिन चेन्जहरू, हामीले सिनेरियोहरू केही चेन्ज गर्नु पऱ्यो भने त्यति बेला युज हुन्छ। लेभलहरू केही गऱ्यो भने लेभल 1देखि लेभल 2 जानु पऱ्यो भने ब्याकग्राउन्ड हामीले चेन्ज गर्नु छ भने हामीले त्यति बेला युज गर्न सक्यो। र डे नाइट एफेक्टहरू, अब 12 रातिको 6 7 बज्यो, 7 बजेर 7 बजे मलाई अँध्यारो बनाउनु छ भने हामीले यति बेला पनि युज गर्न मिल्यो। अर्कोमा हाम्रो छ नेक्स्ट ब्याकड्रप भनेर, move to the next background. हामी यसले यो पनि हाम्रो अर्को ब्याकड्रप चेन्ज गर्ने तरिका हो। हामीले नेक्स्ट ब्याकग्राउन्डमा हाम्रो डाइरेक्टली मुभ हुन्छ, हामीले यो पनि युज गरिसकेपछि। अर्को छ हाम्रो सो हाइड ब्लक भनेर। अब जस्तै कि मलाई यो हाम्रो कुनै पनि कोडमा त लजिक हुन्छ, लजिकमा त हामीले यो तरिकाले फलोअप एउटा प्याटर्नको फलोअप गरे हुन्छौँ। जस्तै कि सोमा हामीले मेक स्योर स्प्राइट भिजिबल भनेर, हामीलाई जब स्प्राइट भिजिबल चाहिन्छ त्यति बेला हामीले सो युज गर्छौँ। अब अर्कोमा चाहिँ हाइड ब्लक भनेर, हाइड ब्लकले के गर्छ भन्दा डिसएपियर हराइदिन्छ के, मेक स्योर स्प्राइट डिसएपियर। जबसम्म मैले अब सो गर्दैन त्यो स्प्राइट आउँदै आउँदैन, हाइड गरिसकेपछि त्यो स्प्राइट हरायो, मेक स्योर स्प्राइट डिसएपियर। यसरी नै सो हाइड गरेर हामीले ब्याकग्राउन्डहरू या कस्ट्युमहरू चेन्ज गर्न सक्छौँ। युजफुल फर गेम ओभरहरू, भिक्ट्री एनिमेसन्स भयो, हाम्रो सरप्राइजेसहरू भयो, स्टोरी ट्रान्जिसन्सहरू चेन्ज गरेर राख्ने स्टोरीहरूको पनि भयो। सो अर्कोमा हाम्रो आउँछ ग्राफिक एफेक्ट ब्लक भनेर। सो यसले के गर्छ त सर भन्दाखेरि looks block also include special visual effects. अब भिजुअली कुनै कुनै गेमहरूमा एकदमै दामी हुन्छ नि त, भिडियोहरूको पनि कस्तो दामी ग्राफिक्स हुन्छ होइन, एफेक्ट्सहरू पनि कस्तो फायरिङ गरेको पनि एफेक्ट्स क्या राम्रो हुन्छ हो। यो कसरी सम्भव छ भन्दाखेरि, कसरी पोसिबल छ भन्दाखेरि हाम्रो यो ग्राफिक एफेक्ट ब्लकले गर्दा पोसिबल छ। जस्तै कि looks block also include special visual effects, जस्तै कि चेन्ज कलर एफेक्ट, हामीले कलर हाम्रो बडीको कलर चेन्ज गर्न सक्छौँ। चेन्ज घोस्ट एफेक्ट, ट्रान्सपेरेन्सी, हामीले ट्रान्सपेरेन्सी पनि गर्नु, ट्रान्सपेरेन्सी भनेको हाम्रो हेर्ने, जस्तै कि हामीले कतिको भिजिबल हेर्न सक्छौँ भन्ने ट्रान्सपेरेन्सीले थाहा गर्न सकिन्छ। हामीले साइज पनि चेन्ज गर्न सक्छौँ, ठुलो सानोदेखि। अब हजुरहरूले कुनै मुभीहरूमा हल्क बेन्टेन हेर्नु गएकोलाई बेन्टेनमा कसरी गर्छ, यसरी बेन्टेनमा थिच्छ, थिच्ने बित्तिकै त बढ्छ नि त यत्रो ठुलो, त्यो कसरी बनाउन सकिन्छ भन्दाखेरि यही चेन्ज साइजहरूले गर्दा बनाउन सकिन्छ। अर्को छ क्लियर ग्राफिक एफेक्ट। हाम्रो सबै कुरा सकिसकेपछि हामीले यो युज गऱ्यो भने हाम्रो जति पनि ग्राफिक्सहरू जस्तै कलरै एफेक्ट भयो या साइजै भयो चेन्जहरू, यो सबै कुराहरू हामीले क्लियर गर्न सक्छौँ, हटाउन सक्छौँ। एक्जाम्पलहरूमा नि हजुरले हेर्न change colour effect by 25, यो sprite will change its colour fun for animation. हजुरले यो युज गर्नुभयो भने हजुरको कलर चेन्ज हुन जान्छ, स्प्राइटको हाम्रो कलर चेन्ज हुन जान्छ, अनि हाम्रो एनिमेसन्सहरूको लागि एकदमै रमाइलो खालको हामीले एनिमेसनहरू बनाउन सक्छौँ। सो यही हजुरहरूले एकचोटि ट्राई गर्नु होला, गएर सबै कुराहरू के भन्छ एनिमेसन्सहरू बनाउनु होला। हजुरहरूले हाम्रो पहिलाको भिडियोमा पनि छ, डिस्क्रिप्सनमा लिङ्क दिएको छ क्लासेसहरूको, हजुरले एकदमै राम्ररी गरेर अझै बुझ्नु पऱ्यो भने हाम्रोमा नम्बर पनि दिएको छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ यति नै। Thank you everyone.